खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा।
हजुर, र यता एक्टर जो हुनुहुन्छ अलिकति लेजेन्डरी एक्टर हाम्रो होइन, रमा थपलिया म्याम, उहाँले पनि कहीँ कतै चाहिँ केकीजीले फोन उठाउनु भएन भन्ने टाइपको गुनासो पनि मिडियामा गरिरहनु भएको थियो।
हजुर।
खास के थियो यहाँहरू दुईजना बिच?
हजुर। मेरो कारणले चित्त दुखेको रहेछ, एक कल मिस भएको थियो, कल ब्याक गर्न पाइनँ विविध कारणले।
माई सोको विषयमा लिएर सो यहाँ त्यो कन्ट्रोभर्सीलाई लिएर कतिको अपडेटेड हुनुहुन्छ? उहाँले जुन भोइस आफ्नो लागि रेज गर्नुभयो जसिताजीले, त्यो विषयमा यहाँ कतिको अपडेटेड हुनुहुन्छ?
कसैलाई पनि चित्त दुखाउने हक कसैको पनि छैन।
यति बेला हामी सुटिङ सेटमा छौँ र भर्खरै ब्रेक भएको छ र सुटिङ कसको हुँदैछ भन्नुपर्दा चाहिँ यहाँलाई गायक हिमाल सागरको नयाँ गीत आउँदैछ। हुन त गीत पुरानै हो तर नयाँ भर्जन लिएर आउँदै हुनुहुन्छ। न उनले लेखिन् न मैले लेखेँ भन्ने चाहिँ एकदमै सुपरहिट सङ थियो जुन तपाईँहरूले पनि सुन्नु भएको होला। आजभन्दा अलमोस्ट 20-22 वर्ष अगाडिको गीत थियो र आज त्यो गीतलाई चाहिँ फेरि पनि उहाँहरूले चाहिँ नयाँ तरिकाबाट ल्याउने एकदमै नयाँ एउटा जमर्को गर्नुभएको छ। र अहिले मसँग कुराकानी गर्नको लागि गायक हिमाल सागर सँगसँगै आजको लागि प्रेमिका हुनुभएको छ उहाँकी, एकदमै राम्री अनि एकदमै रोमान्टिक पनि भइराख्नु भएको थियो दुईजना। म यहाँहरूलाई त्यो फुटेजमा पनि देखाउन चाहन्छु र अहिलेलाई भन्छ welcome गर्न चाहन्छु। दुईजना हुनुहुन्छ हिमाल सागर, त्यसै गरी केकी अधिकारी, दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते।
ओके, न उनले लेखिन् न मैले लेखेँ, कसले लेख्यो त अनि?
जिन्दगीको मेरो कथा कसले लेख्यो लेख्यो, अब यसको हामीले लेखेर तयार पारिसकेका छौँ। अब कसको कहानीमा मेल खान्छ, कसको कहानीमा मेल खान्छ भन्ने कुरा चाहिँ अब चाँडै नै रिलिज गरेपछि थाहा हुन्छ होला, होइन त?
हजुर हजुर, यो गीत अलमोस्ट 20-22 वर्ष भइसक्यो है।
2 डिकेड्स भयो भनौँ न, 20 वर्ष भयो हजुर, 20 वर्ष भयो हजुर।
अँ, भनेपछि 20 वर्ष भयो। हजुर हजुर
सृष्टि त जन्मेकै थिएन क्या हो।
र हजुर
हजुर, म त भर्खरै 2-3 वर्षको रहेछु।
हो र, हो र, त्यतिखेर एकदमै राम्रो एल्बम सेलिङ र त्यही गीत बापत अहिले मैले जतिसुकै मैले गीत गाए पनि यही चाहिँ मेरो एउटा परिचय बनेको छ।
हजुर हजुर
न मैले लेखेँ न उनले लेखेँ।
हजुर हजुर
त्यो बेलामा 1.5 लाख प्रति एल्बम सेलिङ भएको थियो। त्यो बेलामा 50,000 सेलिङ हुँदा चाहिँ त्यो एल्बम र सुपरहिट होइन, सुपर स्टार सुपर डुपर हिटको चाहिँ ब्लकबस्टरको ट्याग दिइन्थ्यो, तर 1.5 लाख प्रति बिक्री भएको थियो।
हजुर, सुपरहिट। ए हजुर हजुर, आमा, हजुर
म सिग्नेचर गरेर भ्याउँदिनथेँ। र यो गीतले चाहिँ सङ अफ the year 2061 सालमा मैले नेसनल अवार्ड पनि पाएको थिएँ। त्यसै गीतको अहिले चाहिँ हामीले रिभर्सनमा चाहिँ आज यो सुट भइरहेछ।
हजुर हजुर
मलाई चाहिँ एकदम ब्युटिफुल एक्टर, अनि अब उहाँको के तारिफ गर्ने, केकीजी र मैले योभन्दा अगाडि यो हाम्रो तेस्रो सहकार्य हो, दुईवटा गरिसकेका छौँ र उहाँसँग यो सहकार्य गर्न पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ।
हजुर हजुर
यो होल टिम नै राम्रो छ भनौँ न।
हजुर हजुर। केकीजी, यो गीत रिलिज हुँदाखेरि अब म त 3-4 वर्षको मात्रै रहेछु, हजुर कति वर्षको हुनुहुन्थ्यो?
म त्योभन्दा 3-4 वर्ष अलिकति माथि होला त्यो हिसाबले। तर साँच्चीकै मैले पनि धेरै पटक सुनेको होइन।
हजुर
त्यो बेलामा त कस्तो भने त्यो हामीहरू त चिठीको पालादेखि त्यसपछि हाई फाईबाट सुरु भएर फेसबुक हुँदै अहिले सबै ट्रान्जिसन हामीले फिल महसुस गर्न पायौँ, एक्सपिरियन्स गर्न पाएको जेनेरेसन हो नि त।
हजुर
सो मलाई थाहा छ कि यो चिठीहरूमा चाहिँ जेनरली लेख्ने गरिन्थ्यो कि यो कुरा, टु लाइनर्स पहिला यो लाइन लेखेर अनि त्यसपछि बल्ल आफ्नो भाव व्यक्त गर्ने।
हजुर हजुर
त्यो लेखेपछि त्यो यो गीतकै आधारमा पनि कति जोडीहरू बने होलान् होइन, कति सम्बन्धहरू गाँसिए होलान् जस्तो लाग्छ क्या फर्केर हेर्दाखेरि। सो एकदम स्पेसल सङ हो र यही गीतमा अहिले यसको भर्जनमा म जोडिन पाउँछु भनेर त मैले कहिले पनि सोचेकै थिइनँ र बन्यो अनि जोडिन पाएका छौँ।
हजुर
यति मिठो स्टोरी बनेको छ, निकेशको डिरेक्सन छ होइन, त्यही माथि धीरज दाई जो सिनेमाटोग्राफर हुनुहुन्छ, धेरै पछाडि दाईसँग यस्तो ब्युटिफुल फ्रेम्सहरू क्रिएट गर्नुभएको छ।
हजुर हजुर
होपफुली हामी जति इन्जोय गरिरहेछौँ अहिले भिडियो सुट गर्नको लागि, दर्शकहरूले यसको अडियो र यसको भिडियो दुइटैसँग त्यति नै कनेक्ट गर्नुहुन्छ होला।
हजुर, ओके। र म यता हिमालजीलाई सोध्न चाहेँ होइन, हिमाल सागर दुइटै नाम आफैले राख्नुभयो होइन, मान्छेको चाहिँ कि त हिमाल हुन्छ कि सागर हुन्छ होइन, किन हिमाल सागरै?
हजुर, एक्चुअली मेरो हिमाल गौतम हो, मेरो सिटिजनमा अब पासपोर्टमा होइन हिमाल गौतम छ।
हजुर
तर मैले एल्बम निकाल्ने बेलामा चाहिँ त्यो बेलामा चाहिँ एकदमै निक नेम चलेको थियो क्या, र मलाई चाहिँ नि अब हिमाल उच्चताको प्रतीक, सागर चाहिँ नि विशालताको, हिमालको हिउँ पग्लेर सागरमै मिसेर बगेर जाने भएको कारणले यसको दुईटाको मिलन चाहिँ नि त्यसरी हुन्छ होइन।
हजुर
र हिमाल अनि सागर कस्तो सुइटेबल, अनि मैले सल्लाह पनि गरेँ अनि राखेँ।
हजुर
तर पछि मलाई बुवाले गाली पनि गर्नुभयो, तैँले आफ्नो थर लुकाएर त गौतमको बदनाम गरिस् दुनियाँ दिवाना भन्नुभयो।
हजुर
तर मलाई कस्तो भने हो भने अनि त्यसो, अनि तर सागर राखेँ। तर सागर राखेपछि फापे बनेर मलाई धेरैले यो क्वेसन सोध्नुहुन्छ क्या, र मैले धेरैलाई भन्ने पनि गर्छु, तपाईँले सागर तपाईँको थर हो भनेर भन्नुहुन्छ भने मैले निकनेम राखेको हो, मेरो थर मेरो कास्ट चाहिँ गौतम हो भनेर भन्छु मैले, त्यसरी राख्न गएको मैले चाहिँ।
हजुर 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 हजुर। ओके, हिमाल र सागरकै कुरा आयो होइन, हिमाल यो वर्ड हुन्छ नि मिक्स भएको एउटा गीत केकीजीलाई याद छ भने प्लिज एक लाइन हिमाल भएको गीत
हजुर,
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने रामदाईको गीत भयो। धेरैवटा हिमाल भएको गीत त धेरै छन्, धेरै छन्।
धेरै छन्
अब ठ्याक्कै नआउनु अहिले त गाएँ त यो, मतलब भने अब गाउन त म कहाँ सक्छु त सिङ्गरहरूको अगाडि।
एक लाइन गाइदिनु पऱ्यो कि। हजुर, हल्का हल्का ट्राई। हजुर।
सँगसँगै।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
हिमाल देख्न पाइयो यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयो, नेपाल लेख्न पाइयो।
वाउ, कसले भन्छ सिङ्गर होइन?
मलाई सुर मिलाउन मात्रै आउँछ यो, मलाई
होइन,
होइन, राम्रो गाउनुभयो,
आफूलाई मात्रै गाउन लगाइदियो भने त म कहाँ
राम्रो गाउनुभयो।
राम्रो गाउनु।
हराउँछु।
एटलिस्ट हजुर बाथरुम सिङ्गर हुनुहुँदो रहेन रहेछ भन्ने यहाँ प्रुभ भइसक्यो अहिले।
नै होइन, राम्रै हो।
बाथरुममा गाउने टाइमै छैन।
यतिको गाएर कतिले एल्बमै निकाल्छन् अटो ट्युन लगाएर होइन, तर उहाँले पनि लगाउनु भने त दामी हुन्छ नि होइन।
हो, राम्रो स्विटली गाउनुभयो एकदमै उहाँले पनि।
उहाँलाई हामी काठमाडौँ ल्याउँछौँ।
ओके, अहिले त भक्तपुरमा छ होइन,
हिमालबाट
अहिले हामी भक्तपुर काठमाडौँ
काठमाडौँ ल्याउनुहुन्छ।
ल्याउनै पर्छ।
अलिकति पर पुग्ने मात्रै काठमाडौँ आउन मान्नु भएन भने घिसारेर लिएर आउँछौँ।
ओके, हिमाललाई त उहाँले मजाले जस्टिस दिनुभयो, अब हजुरको पालो होइन, हजुरले त मजाले दिनुहुन्छ हामीलाई थाहा छ। अब सागर भएको गीत हजुरले थोरै गुनगुनाउनु पर्यो।
सागर पानी तर्छु झैँ लाग्छ, तिमी नभए मर्छु झैँ लाग्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, ए हो र माया।
कस्तो मिठो गीत छ है।
Thank you.
हजुर, र आज यो गीत हुन्छ नि 20 वर्ष पछाडि यो गीत ठ्याक्कै आज गरिरहँदा, सुट गरिरहँदा के के सम्झिनु भयो त्यो बेलाको? उहाँसँग ठ्याक्कै रोमान्टिक भइरहँदा चाहिँ के के याद आइरहेको थियो यहाँलाई?
त्यो बेलामा चाहिँ मैले मोडलिङ गर्ने मौका पाएको थिइनँ, म लिपसिङमा मात्रै थिएँ र मलाई त्यतिखेरै पनि यो गीतमा चाहिँ मैले खेल्नुपर्ने भन्ने थियो, तर बाध्यता बस त्यो बेला क्यामेरा फेस गरेको थिइनँ, अलिकति नर्भस, अब सुरुमा भनौँ न केही जानेको थिइनँ, अनि अर्कै मोडल लिएर हामीले गरेको थियौँ, त्यो अनुसारले गरेका थियौँ।
हजुर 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 हजुर
र मलाई त्यो बेलामा यो गीतमा आफ्नै गीतमा गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो त्यो बेलामा। तर पछि एल्बम रिलिज भइसकेपछि र धेरै एल्बम सेलिङ भएर त्यो गीत एकदमै हिट भइसकेपछि त झनै लोभ लागेको थियो।
हजुर
अनि ठिक छ, तर मैले सोचेको थिइनँ यसको रिभर्सन गर्छु भन्ने। तर मलाई बिचमा चाहिँ धेरै मेरो शुभचिन्तकले म जहाँ पनि कन्सर्टमा जाँदाखेरि यो गीतको चाहिँ रिभर्सन ल्याउनु पऱ्यो, हिमाल चाहिँ कोक स्टुडियो टाइपको ल्याउनु पऱ्यो या त कुनै भिजुअल गरेर ल्याउनु पऱ्यो भन्ने कुरा गरेपछि अनि हो अब चाहिँ 20 वर्ष पनि भयो ल्याउनु पनि पर्छ, अहिले ट्रेन्ड पनि आएको छ होइन।
हजुर हो हजुर, सुपरहिट गीतहरूलाई रिमेक गर्ने होइन?
अनि हाम्रो यस दाइ हो नि, हाम्रो यस दाइले पनि ल्याउनु भएको थियो पछिल्लो समय होइन, मलाई मन पनि परेको थियो।
हजुर हजुर
र अहिलेको जेनेरेसनलाई जो त्यो गीत थाहा भए पनि कता कता सुनेको हो कि जस्तो लाग्नेलाई पनि उहाँहरूलाई पनि यो गीतले चाहिँ बिजाओस् छोस् भन्ने हेतुले चाहिँ मैले यसपालि चाहिँ अनि आफै पनि गर्ने निर्णय गरेँ।
हजुर हजुर
अब हेरौँ मैले कतिको गर्न सकेको छु। अब केकीजीको अगाडि त म सायद एकदम प्रोफेसनल एक्टर र मोडल त होइन, तर पनि आफ्नो गीतमा पहिला पनि मैले यता कता गरेको छु, त्यो अनुभव थोरै थोरै मात्रै छ ममा, त्यही चाहिँ मैले यहाँ एउटा आफ्नो देखाउन खोजेँ।
हजुर हजुर।
हेरौँ अब भोलिको दिनमा के हुन्छ।
र आज यो सुट भएकै गीत पनि थोरै एक लाइन गाइदिनु हुनको लागि चाहिँ मैले हिमाल सागरजीलाई पनि अनुरोध गरेँ।
हजुर, यो चाहिँ पहिल्यै आजभन्दा 20 वर्ष अगाडि रिलिज भएको एल्बम रिलेसनको गीत हो। यसको शब्द रचना मानस केसीको, मेरो सङ्गीत मेरो आफ्नै भोकलमा चाहिँ अत्यधिक मात्रामा रुचाइदिनु भएको थियो र यसको रिभर्सन हो यो।
हजुर हजुर
थोरै अलिकति म अलिकति लास्टको एउटा स्याड भर्सन छ, त्यो म सुनाउँछु ल अहिलेलाई।
हजुर हजुर ओके, हस् हस्।
न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले आँसु सरी जिन्दगीको मेरो कथा। यो मैले लास्टको इन्डिङको गाएँ, अरू चाहिँ अझै फरक पाउनुहुन्छ। कम्पोजिसन केही चेन्ज पनि छ र केही शब्द पनि नयाँ मैले राखेको छु, केही कोरस पार्टहरू छ, जे होस् इन्ट्रेस्टिङ छ, जे होस् सुन्दाखेरि अलिकति नयाँपन दिउँ भनेर पनि त्यो चाहिँ अलिकति सरप्राइज नै होस्, अहिले नगाउँ भनेर हो।
ए ओके, हजुर हजुर हजुर। ए ओके, यो रिलिज कहिले गर्ने विचार गर्नुभएको छ यो गीत? दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ?
यसको चाहिँ हामी यही कमिङ फ्राइडे हामी रिलिज गर्ने भन्ने सोचमा छौँ। अहिलेसम्म 90%, तर 10% अर्को दिन पनि हुनसक्छ, तर 90% चाहिँ हामी त्यही दिन रिलिज गर्ने सोच्छौँ।
ओके, र केकी अधिकारी नै किन बुझिनँ नि मैले।
अब उहाँको बुझिनँ मैले किन भन्दाखेरि तपाईँले गीत निकालिहाल्नुभयो, मलाई बुझिनँ मैले त हिजो अस्ति उहाँको बोक्सीको घरको एकदम ब्लकबस्टर गीत हो, उहाँलाई बधाई पनि दिन चाहन्छु।
बुझिनँ मैले पनि। हजुर,
मैले अघि सुरुमा भेट्ने बित्तिकै कङ्ग्रेचुलेसन्स पनि भने त होइन भनेको पनि थिएँ।
ए भन्ने पाउनुभएको थियो? हजुर, ए ओके भन्नुभएको।
र उहाँ यस्तो खालको एक्टर हो नि केकीजी होइन, मैले उहाँको अगाडि तारिफ गरिदिएँ। जहिले पनि म उहाँको उदाहरण दिन्छु क्या कतिलाई क्या, उहाँ यति धेरै, म उहाँलाई डे वानदेखि जस्तै म चिन्छु नि त, मैले धेरै सहकार्य पनि गरेको छु उहाँसँग, अनि हामी नजिक साथी जतिको पनि छौँ।
हजुर हजुर
र उहाँको मैले चाहिँ भन्नुपर्दाखेरि उहाँ यति हार्डवर्क क्या, एकदमै हार्डवर्क, अनि कहिले पनि हरेस नखाने, एउटा राम्रो भएन भने पनि आउने दिनमा अझै राम्रो हुन्छ, उहाँबाट केही सिक्नुपर्छ क्या।
हो, हजुर
कति मान्छे उहाँको ठाउँमा थियो भने डिप्रेसनमा, कति मान्छेले छोडी पनि सक्थ्यो होला इन्डस्ट्री, उहाँ विदेश गएर केही गरिसक्थ्यो होला, तर उहाँ आज सारा संसार उहाँलाई अमेरिका पनि पानी पँधेरो भएर पनि उहाँ बस्नुहुन्न भनौँ न, आएर यही देशमा चाहिँ नि नेपाली मुभीमै चाहिँ लागेर उहाँले चाहिँ नेपाली गीत सङ्गीत कला संस्कृति मुभीलाई नै अगाडि बढाउनु जुन एउटा काम गर्नुभएको छ नि, मुभी मेकिङ मात्रैको कुरा आउँदैन क्या यहाँनिर।
हजुर हजुर हजुर
र उहाँको त्यो डे वानदेखि आजको यो एजसम्म उहाँ यसमै लाग्नु भएको छ नि त, र यहाँबाट चाहिँ केही सिक्नै पर्छ।
हजुर,
र उहाँलाई चाहिँ म यहाँबाट सलाम पनि ठोक्छु केकीजी, अनेस्टली भनेको उहाँलाई म त्यो अनुसारले चिन्छु।
हजुर
र उहाँलाई मैले लिनुको कारण चाहिँ नि त्यो मात्रै होइन कि उहाँले यो गीतलाई चाहिँ नि, यसमा चाहिँ हाम्रो स्टोरी बेस पनि छ अहिले नभनौँ, र यो गीतलाई चाहिँ उहाँले यति धेरै न्याय दिनुभएको छ नि, सोचेको भन्दा धेरै राम्रो गर्नुभएको छ।
हजुर हजुर हजुर
यो हामीलाई थाहा थियो, हाम्रो टिमले नै निर्णय गरेको र उहाँ अझै 2-4 दिनपछि अस्ट्रेलियाबाट आउनुहुन्थ्यो होला, उहाँले अहिले पनि भन्नुभयो यही गीतको लागि छिटो आउनु भएको खासमा, त्यसको लागि thank you पनि भन्छु, किनकि मैले यो गीत चाँडै रिलिज गरेर म पनि क्यानाडा टुर जानु छ, त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ नि हजुर हजुर हजुर।
हजुर हजुर। ए छिटो आउनुभयो। हजुर हजुर हजुर, thank you भन्न चाहन्छु। र म हिमालजीलाई यो हुन्छ नि बोक्सी घरको जुन एकदमै सुपर हिट गीत थियो, अघि हामीले कुराकानी गऱ्यौँ होइन, बुझिनँ मैले, यो पनि थोरै एक लाइन गाइदिनु हुनको लागि अनुरोध गरेँ, उहाँले पनि हेल्प गर्नुहुनेछ।
ल बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, नहेस्ती रे फुल जस्ती रे, कञ्चन खोला गङ्गाको जुन जस्ती रे, के रे जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला माराको मूल जस्ती रे, म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले नाना नाना गाताले नाना नाना नाना
बुझाइदेऊ कसैले, जुन जस्ती रे छल्लाको मुला जस्ती रे, के रे छल्लाको म बोक्सी, म देवी, म डार्लिङ, म बेबी, यो थरी थरी नाताले, यो सुन्दरताको गाताले, म बाँधिएकी हुँ या सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले।
यहाँ सजिएकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले। Thank you.
यति गाइयो।
Wow, thank you so much.
Welcome.
र बुझिनँ मैले बुझाइदेऊ कसैले, अहिले दर्शकहरूले पनि एकदमै धेरै भनिराख्नु भएको छ, किनकि भर्खरै हुन्छ नि एकदमै यो सुपर हिटको स्वाद चाहिँ हुन्छ नि चाख्दा चाख्दै अलिकति हुन्छ नि थोरै ढुङ्गा टोकी जस्तो भयो क्या केकीजीको लागि चाहिँ होइन। जो डिरेक्टर हुनुहुन्थ्यो, जो लेखक हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिकति आरोप लगाए जस्तो लाग्यो हामीलाई चाहिँ। अब त्यो आरोप केकीजीलाई थियो कि थिएन, थोरै आज स्पष्टीकरण दिनु होला यो विषयमा।
होइन, यस्तो हो, हाम्रो संस्कारमै हामी कस्तो छौँ भने हामी तारिफहरू जति खुला हृदयले स्वागत गर्छौँ त्यति गुनासोहरूलाई ठाउँ दिँदैनौँ कि।
हजुर
सो गुनासोहरूलाई पनि खुला हृदयले स्वागत गर्न सक्ने संस्कार हामीले पनि बसाल्नुपर्छ। म पनि कोसिस गरिरहेको छु, कोही पनि पर्फेक्ट छैन यो संसारमा, everyone is work in progress.
हजुर हजुर
So मैले चाहिँ खुला हृदयले त्यसलाई एक्सेप्ट गरेको छु, त्यो शक्ति बटुलेको छु।
हजुर हजुर हजुर।
सो ओके।
र यता एक्टर जो हुनुहुन्छ अलिकति लेजेन्डरी एक्टर हाम्रो होइन, रमा थपलिया म्याम, उहाँले पनि कहीँ कतै चाहिँ केकीजीले फोन उठाउनु भएन भन्ने टाइपको गुनासो पनि मिडियामा गरिराख्नु भएको थियो।
हजुर
खास के थियो यहाँहरू दुईजना बिचमा, के फोन नउठाउनु भएकै हो त उहाँको?
हजुर। होइन, त्यो चाहिँ ठ्याक्क सेकेन्ड विक अफ बोक्सीको घर रनिङ टाइम थियो।
हजुर
अनि यति दौडधुप हामीले चाहिँ किनभने पहिलो हप्ता मात्रै गरेर अनि फिल्म चल्छ कि चल्दैन थाहा छैन, त्यति मात्र व्यस्तता हुन्छ होला भनेको थियो। तर अब लकिली फिल्म एकदमै राम्रो गर्यो। सो सेकेन्ड विकमा पनि म घरलाई पनि टाइम दिन पाइरहेको थिइनँ, खाने बस्ने मेरो के पनि राइट ठेगानै भइरहेको थिएन, घरकै परिवारसँग पनि गफ गर्न पाइरहेको थिइनँ, एउटा हलबाट अर्को हल दौडेको दौडेको थिएँ। त्यो बेलामा एउटा कल मिस भएछ। अनि त्यस कस्तो हुन्छ कहिलेकाहीँ चाहिँ भने जेनरली मान्छेलाई चित्त दुख्छ कि ए अस्तिसम्म त नर्मलै थियो, आज अचानक यस्तो भयो भनेपछि केही भयो कि भनेर त्यो चित्त दुखाइरहेछ।
हजुर
त्यति बेलामा जति बेलामा त्यो इन्टरभ्यू मैले थाहा पाएँ, म बाहिर थिएँ फेरि युरोपमा, इन्टरभ्यू चाहिँ अलिक पछि आएको हो नि त।
हजुर हजुर
सो मैले दिजूलाई कल गरेँ अनि के हो, किन सिनियर आर्टिस्ट हुनुहुन्छ, यति राम्रो कलाकार हुनुहुन्छ, मेरो त आमाको उमेरको, मेरो सङ्घर्षहरू यति देख्नुभएको व्यक्ति हो। सो मैले के भयो भनेर सोद्धाखेरि के होइन, त्यो कल उठेको थिएन अनि मलाई चित्त दुखेर भनेको मात्रै हो भन्नुभयो। सो त्यति नै सर्टेड भयो। कहिलेकाहीँ हामीलाई सानो चिज पनि हामीले ठुलो बनाउँछौँ नि त।
हजुर हजुर
सो मैले सरी भनेँ, मेरो कारणले चित्त दुखेको रहेछ, एक कल मिस भएको थियो, कल ब्याक गर्न पाइनँ विविध कारणले, तर मेरो त्यस्तो केही पनि इन्टेन्सन होइन भन्नुभयो, बुझ्नुभयो।
हजुर।
सो त्यो क्लियर भइसकेको थियो।
ओके, यता निर्देशकज्यूसँग चाहिँ के भयो त खास? त्यसपछि यहाँहरूको कुराकानी वार्तालाप भयो कि भएन उहाँसँग?
होइन, हुन पाएको छैन, किनभने म भर्खरै अस्ट्रेलियाबाट हिजो यही सुटको लागि आएको छु अनि एकदमै व्यस्त पनि थिएँ, प्लस म बिसन्चो पनि हुन पुगेको थिएँ।
हजुर हजुर
यो गर्मीबाट ठ्याक्क जाडोमा स्विच हुने बित्तिकै घाँटी बसेर एकदमै फिभर आएर औषधि खाने त्यो अवस्थामा थियो। सो त्यस्तो बेलामा चाहिँ कन्भर्सेसन गर्नुभन्दा मेबी अर्को कुनै राइट टाइम चुज गर्छु भनेर थियो। अनि त्योभन्दा पनि त्यो आन्सर दिने कुराभन्दा पनि त्यो त गुनासो थियो।
हजुर
गुनासो भनेको मान्छेले सुनिदियोस् भनेर भन्ने हो कि, अनि त्यो अर्को मान्छेले खुला हृदयले सुनिदिन पर्छ, त्यो मैले प्रयास गरिरहेको छु।
हजुर हजुर।
So I think it's okay.
Okay, हजुरलाई चाहिँ कतिको अपडेटेड हुनुहुन्थ्यो यो विषयमा? किनकि फिल्म क्षेत्रमा कहिलेकाहीँ तलमाथि यताउति यस्तै गसिप न्युजहरू आइरहेको छ क्या, कतिको अपडेटेड हुनुहुन्छ यहाँ?
यो विषयमा चाहिँ मलाई थाहा थिएन, आज अहिले केकीजीले भनेर थाहा भयो।
ए अहिले थाहा पाउनुभयो।
हजुर अहिले थाहा भयो।
हजुर
म कस्तो भन्दाखेरि त्यो अपडेट भन्दा पनि म पनि बिचमा एकदमै बिजी भएँ, तर उहाँको मुभीको त्यो रिभ्यू अनि त्यो मुभीको चर्चा परिचर्चाको त्यो क्लिप्सहरू हेर्दाखेरि चाहिँ एकदमै मलाई खुसी लागेको थियो, किनभने साथी हो नि त उहाँ।
हजुर हजुर हजुर
अनि एउटा नेपाली मुभी हिट हुनु भनेको उहाँको लागि मात्रै हिट होइन क्या, एज अ समग्रमा एउटा चाहिँ नि एउटा ऊर्जा थपिन्छ।
हजुर
त्यो एउटा मुभी ब्लकबस्टर हुनु भनेको चाहिँ अरू प्रड्युसरहरूलाई पनि त्यसले ऊर्जा दिन्छ र नेपाली मुभीको लागि एउटा राम्रो सुनौलो दिन पनि हो क्या।
हजुर
सो त्यो भएको कारणले गर्दाखेरि केकीजीलाई म धन्यवाद एकदमै धेरै दिन चाहन्छु। उहाँले त्यो एउटा म्यासेज पनि छ क्या त्यो मुभीमा होइन। सो त्यो भएको कारणले गर्दाखेरि हजुर धेरै ठुलो म्यासेज छ नि त।
एकदमै ठुलो मेसेज छ। हजुर
उहाँले अब अहिले अब अर्कै टाइपको कन्टेन्टहरू चलिरहेको बिचमा चाहिँ उहाँले झट्ट बोक्सीको घर भनेर एउटा जुन ल्याइदिनु भयो नि, तर त्यो रिस्क पनि थियो नि त उहाँलाई होइन, 50-50% थियो नि, तर उहाँले 100% भन्दा पनि पार गरेर उहाँले चाहिँ नि ज्वरो नै निकालिदिनु भयो क्या होइन।
हो हजुर हो हजुर हजुर गेम चेन्जर केकीजी।
हजुर एकदम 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 thank you so much.
हजुर Thank you.
Nepali मुभीको लागि धेरै ठुलो कुरा हो क्या यो।
हो हो
र उहाँलाई पनि एउटा अब आउने दिनमा फेरि अझ एउटा चाहिँ नि अर्को मुभी बनाउनको लागि र केही नयाँ एउटा काम गर्नको लागि उहाँलाई पनि ऊर्जा मिल्यो होइन।
हजुर हजुर हो एकदमै
सो त्यो भएको कारणले गर्दाखेरि केकीजीको यो हार्डवर्क त के कुरा गर्नु, अहिले यस्तो सफलता उहाँलाई पहिले नै सफलता हो, तर मान्छेले कहिलेकाहीँ त्यो बिचको कुराहरू मिसिङ हुन्छ र जो चिज हिट हुन्छ त्यो मात्रै मान्छेले नोटिस गर्छ नि त।
हजुर हो
जस्तो मैले बिचमा धेरै गीत दिएको थिएँ, करोड क्लबै छन्, तर ए हो र माया अहिले पछिल्लो समय तपाईँ कमब्याकै भन्छ क्या मान्छेले, कमब्याक होइन क्या, तर म धेरै गीत दिएको थिएँ क्या मैले, तर नोटिस मात्रै नभएको हो क्या कुनै कुनै चाहिँ नोटिस।
हजुर हजुर
र उहाँको बिचमा धेरै हिट दिनुभएको थियो, तर नोटिस चाहिँ बोक्सीको घर केकी अधिकारी एउटा परिचय नै भयो क्या, उहाँलाई बोलाउँदा नि बोक्सी भन्ने बेला भयो क्या उहाँलाई होइन, भन्छन् पनि धेरैले।
बोक्सी भन्ने कि देवी भन्ने?
बोक्सी बोक्सी भनेको राम्रो, किन बोक्सीको घरबाटै आएको हो नि त, देवी त पछि आएको हो नि त, नामै बोक्सीको घर हो नि त।
हजुर हजुर
र उहाँलाई म बोक्सीजी भन्छु, म अलिक रेस्पेक्ट पनि गर्छु।
हजुर। अनि बोक्सी भनेर कसरी रोमान्स गर्नु त फेरि गीतमा?
अब यस्तो छ गीतमा चाहिँ कस्तो भन्दाखेरि बोक्सी एकछिन बिर्सेर देवी पनि बिर्सेर आफ्नो डार्लिङ र बेबी दुइटालाई मैले चाहिँ यहाँ मनमा लिएको छु नि त।
ए ओके हजुर डार्लिङ र बेबी। हजुर ए ओके। र मैले एउटा क्वेसन एड गर्न चाहेँ केकीजीको लागि। जस्तै केकीजी चाहिँ एकदमै हुन्छ नि फेमिनिस्ट होइन, एउटा महिलाहरूको लागि चाहिँ एकदम भोइस रेज गर्ने नायिका भनेर पनि चिनिनुहुन्छ होइन। र अहिले चाहिँ इन्डस्ट्रीमा चाहिँ एकदमै हुन्छ जसिताजीको नायिका जसिता गुरुङको पोस्टले चाहिँ एकदमै हुन्छ नि भाइरल भइरहेछ कि, एकदमै धेरै सोसियल मिडिया जहाँ खोले पनि त्यही कुरा आइरहेछ होइन, स्माइ सोको विषयमा लिएर। सो यहाँ त्यो कन्ट्रोभर्सीलाई लिएर कतिको अपडेटेड हुनुहुन्छ? उहाँले जुन भोइस आफ्नो लागि रेज गर्नुभयो जसिताजीले, त्यो विषयमा यहाँ कतिको अपडेटेड हुनुहुन्छ?
होइन, आफूलाई चित्त दुखेको छ, मैले अघि पनि भनेँ नि, हामीले गुनासोहरूको लागि नि खुला हृदयले त्यो ठाउँ दिने संस्कार चाहिँ विकसित गर्नैपर्छ। त्यो भयो भने चाहिँ मान्छेको बोझ हल्का हुन्छ के। जति जति इमोसन्सहरू हामी आफैभित्र राख्ने खालको संस्कार डेभलप गर्छौँ, त्यसले मानसिक रोगहरू निम्त्याउँछ, अरू किसिमका दुर्घटनाहरू घटाउन सक्छ।
हजुर
त्योभन्दा जति सक्दो एक्सप्रेसिभ हुन सक्यो र सक्ने खालको वातावरण अरूले बनाइदियो भने त्यो जहिले पनि एउटा हेल्थियर इन्भाइरोमेन्ट, हेल्थियर सोसाइटीको लागि जहिले पनि बेटर हुन्छ।
हजुर
सो जति पनि चिजहरू आइरहेका छन् त्यो चिजलाई मनन गर्न जरुरी छ, त्यो चिजलाई चाहिँ बुझ्न हामीबाट पनि कति कमजोरीहरू भएका होलान्, कहिलेकाहीँ जिस्किने त हो नि भन्ने कुरामा कसैलाई अफेन्ड गरेको हुन सक्छौँ।
हजुर
सो सबैजना सचेत चाहिँ हुनैपर्छ, कसैलाई पनि चित्त दुखाउने हक कसैको पनि छैन।
हजुर हजुर।
त्यति कुरा चाहिँ मलाई फिल भयो।
ओके, त्यो सोमा भएको जुन क्वेसन प्याटर्न थियो नि, आफ्नो लाइफलाई लिएर पर्सनल अलिकति पर्सनल स्पेस अलिकति भङ्ग हुने गरेको क्वेसनलाई चाहिँ यहाँ त्यो क्वेसन प्याटर्नलाई चाहिँ कतिको इजी वेमा लिनुभयो? त्यो क्वेसन प्याटर्न हुनुपर्थ्यो कि नै, के छ यहाँको धारणा त्यो विषयमा?
मैले साँच्चीकै भन्नुपर्दा आज हामी सुटिङकै क्रममा भएर यो आज बिहान नै आएको चिज भएको हुनाले एकदमै हामीले टाइम पाएर इनफ्याक्ट सोधि नै रहेछौँ खास के भएको हो, कुन टुक्रामा के भएको भनेर अब घर गएर मजाले डिटेल्स हेरेर आफ्नो लागि पनि आफूले पनि इभ्यालुएट गर्न जरुरी हुन्छ नि त।
हजुर ओके हजुर, ए ठ्याक्कै हेर्न पाउनु भएको छैन।
त्यो सूक्ष्म रूपमा अहिले त हिट अफ the मोमेन्टमा फ्याट्ट केही भनिएला, रियाक्ट गरिएला, त्यसले फेरि अर्को चोटहरू निम्ताउन सक्छ।
हजुर
तर मलाई यति चाहिँ भन्नु छ कि कसैलाई पनि ओफेन्ड गर्ने खालको चिज चाहिँ सक्दो कसैबाट पनि निस्किनु चाहिँ हुँदैन।
हजुर, ओके हस्। र यति भन्दै चाहिँ म यो गीतका डिरेक्टर निकेश खड्का सँगसँगै ब्रिज इन्टरनेसनलका एक्जिक्युटिभ अफिसर हुनुहुन्छ भुवन गिरी, उहाँलाई पनि मैले बोलाउन चाहेँ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
हजुर, thank you so much, नमस्ते।
Thank you so much.
ओके, यता डिरेक्टर साहबबाट जान चाहेँ ल मैले, कस्तो भयो त आजको सुट ओभरअल, अब के के बाँकी छ थोरै भनिदिनु होला।
बाँकी त अझै धेरै छ भनौँ न होइन।
हजुर
अब जुन प्लान गरेर राखेको थियो अझै हामीले अलि राम्रैसँग गर्दैछौँ होइन, त्यही भएर अझै होल नाइट होला जस्तो छ।
हजुर
अब भिडियो अब यस्तो छ कि यो गीत चाहिँ पहिला अलरेडी हिट भइसकेको गीत हो नि त, अब यसलाई न्यू वेमा उहाँले लिएर आउनु भएको छ।
हजुर, हो, हजुर
अब एउटा भिडियो पनि त एउटा रिफ्रेसिङ होस् भनेरै हो होइन, हामीले चाहिँ यसमा कन्सेप्टमा अलिकति मेहनत गरेका छौँ।
हजुर,
सो अब जति टाइम लागे पनि will give our best.
Okay okay. र हजुरलाई कस्तो भयो त अनुभव सुटिङको यताउति, कति बेलादेखि बसिराख्नु भएको छ यहाँ सुटिङ हेर्नलाई होइन?
एकदमै मेरो चाहिँ यो सुटिङ सम्बन्धी, इन्टरटेनमेन्ट सम्बन्धी चाहिँ पहिलो प्रोजेक्ट हो।
हजुर हजुर
म यही प्रोजेक्टलाई भनेर चाहिँ बेलायतबाट आएँ। यो गीत जुन न मैले लेखेँ न तिमीले लेखे भन्ने गीत, मलाई लाग्छ म स्कुल पढ्दा बखत मैले यो गीत सुने।
हजुर
त्यो गीतबाट मैले यो गीत कसले गाउनुभएको भन्दाखेरि आदरणीय दाई हिमाल सागर दाई, हिमाल गौतम दाई, उहाँ हाम्रो पूर्वकै हुनुहुन्छ।
हजुर हजुर
यो गीतबाट मैले उहाँलाई चिन्न पाएँ। त्यो बेलामा मलाई लाग्थ्यो कि यो गीतको गायकलाई एकचोटि देख्न मात्रै पाए हुन्थ्यो भन्ने मेरो एउटा सपना थियो। तर आज मैले उहाँसँगै यसरी सहकार्य गरेर काम गर्न पाउँदाखेरि चाहिँ म एकदमै हर्षित छु। दिनभरि म उहाँहरूसँगै सुटिङमा कसरी सुटिङ हुँदो रहेछ, डिरेक्टरले कसरी डिरेक्सन गर्नुहुँदो रहेछ, क्यामेराम्यानले कसरी क्यामेरा चलाउनु हुँदो रहेछ लगायतका विभिन्न कुराहरूमा मैले अनुभव लिन पाएँ। यो मेरो नितान्त नयाँ अनुभव हो।
हजुर,
यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
Okay okay. र यता केकीजीलाई मैले सोध्न चाहेँ ल, निकेशजी चाहिँ कस्तो डिरेक्टर हो?
निकेशजी बोल्न पाउनु भएको छ कि छैन? ए बोलेको सुनिनँ।
बोलिसक्नुभयो? ए सुन्नु भएन?
निकेशलाई वान वर्डमा मैले डिफाइन गर्नु पर्दाखेरि चाहिँ भेरी कम्फर्टिङ डिरेक्टर।
हजुर, ए ओके, हजुर
एक्टर्सलाई पनि एकदमै कम्फर्टमा राख्ने, एकदमै बुझाउन पछि नपर्ने, दिक्क नमान्ने, एकदम इजमा हुन दिने अनि एकदमै मेहनती। गीत अनुसार यसमा के के रिक्वायरमेन्ट छ त्यसको लागि सबै टिमलाई तयार पार्न सक्ने हुन्छ नि मेन्टली पनि, अनि त्यसपछि त्यो सबै चिजहरू पुरा गर्न सक्ने। I think त्यो खुबी छ। अब त्यति हुँदाहुँदै पनि कहिले उसको फर्स्ट फिल्ममा चाहिँ मैले सानो क्यामियो गर्ने मौका पाएको थिएँ होइन।
हो, हजुर,
तर उसले मलाई जहिले पनि कुनै जस्तो स्पेसल भिडियो छ, स्पेसल पर्फर्मेन्स खालको छ भने चाहिँ जहिले पनि मलाई सम्झिन्छ होइन।
सम्झिनुहुन्छ।
अनि फिल्ममा अब बिस्तारै सम्झिन्छ होला, अनि त्यसपछि म पनि सम्झिन्छु, त्यसपछि म पनि सम्झिन्छु भनेर कुरिरहेको छु।
हजुर, बिस्तारै होइन, छिटै सम्झिनु पर्यो। हजुर, त्यही त, निकेशजीको के छ त, केकीजीले अब कहिले सम्झिने होला भनेर ठ्याक्कै कतिको याद गरिरहनु भएको छ?
अब केकीजीले सम्झिने टाइम त भइसकेको छ होइन, उहाँले छिटै सम्झिनुहुन्छ होला।
हो कि नसम्झेर बुझिनँ मैले भन्थ्यो, बस्नु त पर्ने होइन नि।
हजुर, अब बुझ्नुपर्ने रहेछ होइन।
बुझिनँ मैले।
हजुर, ओके, यो जोडीको कुराकानी गरौँ न, कतिको जोडी सुहाएको छ जस्तो लाग्छ एज अ डिरेक्टर यहाँलाई?
गीत वाइज हुन्छ नि, कन्सेप्ट वाइज चाहिँ एकदम पर्फेक्ट देखेको छ होइन।
हजुर हजुर
हिमालजीले पनि आफ्नो बेस्ट गरिरहनु भएको छ। अब केकीजी त अब कुरै नगरौँ होइन, उहाँ त अब यो गीत भन्ने बित्तिकै यो जुन गीतको यो ऊ छ फ्लेभरहरू छ जुन चाहिँ, यो त केकी नै आउने कि दिमागमा फर्स्टमै होइन।
हजुर, कुरै नगरौँ। हजुर हजुर हजुर, हजुर
अब त्यही भएर जस्तो एउटा राम्रो ट्युनिङको साथ भइराखेको छ भनौँ न।
हजुर, ओके, हस्, thank you so much यहाँहरूलाई हामीसँग कुराकानी गरिदिनु भयो र बेस्ट विसेस पनि भन्न चाहेँ। अन्त्यमा के भन्नुहुन्छ हिमालजी?
अन्त्यमा चाहिँ निकेशजीको बारेमा के भन्नुहुन्छ भन्नुभयो भने मलाई चाहिँ म चाहिँ के भन्नु तर अहिले मलाई भन्न मन थियो होइन।
हजुर हजुर, ए हजुर हजुर,
निकेशजीको बारेमा चाहिँ मेरो लाइफकै फर्स्ट करोड क्लब प्लस गीत चाहिँ उहाँको डिरेक्सन रहेको गीत थियो, ए माया ए मायासँगै कहिले हो घर बसाउने।
ए हजुर,
त्यसपछि मेरो करोड क्लबका करोड क्लबका मात्रै भयो के, लकी चाम उहाँ चाहिँ मेरो त्यो गीत चाहिँ नि अहिले 1 करोड 30 लाख प्लस छ त्यो भ्युज होइन।
ए लकी चाम, लकी चाम हुनुहुँदो रहेछ। हजुर
त्यो चाहिँ मेरो फर्स्ट गीत करोड क्लब हानेको गीत थियो क्या।
हजुर हजुर
र उहाँसँग यसरी फेरि सहकार्य गर्न पाउँदाखेरि thank you भन्न चाहन्छु।
हजुर
र मेरो प्यारो भाइ भुवन गिरी भाइ जो बेलायतबाट आउनु भएको छ, उहाँ मोस्ट अफ the time त उहाँ यहीँ काठमाडौँ नै बस्नुहुन्छ।
हजुर
उहाँको जुन ब्रिज इन्टरनेसनल जुन छ त्यसको सञ्चालक पनि हुनुहुन्छ, उहाँहरूको टिम पनि छ।
हजुर,
र उहाँसँग चाहिँ मैले अहिले चाहिँ नि हामीले चाहिँ नयाँ एउटा कम्पनी रेजिस्टर गरेका छौँ। त्यही कम्पनीबाट नेपाल रिदम रेकर्ड्सबाट चाहिँ नि आउँदैछ यो गीत। र अबका दिनहरूमा त्यो कम्पनीले चाहिँ मुभी पनि बनाउँदैछ, केही डकुमेन्ट्रीहरू पनि, र त्यसले चाहिँ वर्ल्ड टुर कन्सर्ट पनि गर्छ त्यो कम्पनीले। र अरूको प्रोजेक्टहरू जस्तो केकीजीले मुभी बनाउन त्यो मुभी हामी लिन्छौँ भने क्या।
भनौँ न एउटा राम्रो कम्पनीको रूपमा हामी इस्टाब्लिस गर्ने, तर यो चाहिँ सुरु गीत चाहिँ यहीबाट हामी गर्ने सोच बनाएको छौँ र तपाईँहरूको सपोर्ट साथ माया चाहिन्छ भन्न चाहन्छु।
हजुर, हस् हस्, thank you so much, thank you so much र बेस्ट विसेस
हस्, thank you so much. हस्, thank
Thank you, keep watching News
सबैजनालाई।
you.
Filmy.
Thank you.
News Filmy, always exclusive.